स्वागत छ दाइ।
धन्यवाद।
अहिले यहाँ काम के के हुँदैछ, यो कहिलेदेखि सुरुवात गर्नुभयो भनिदिनुहोस् न।
यो सुरुवात गरेको त निकै नै भयो। अहिले हामी यो 12औं दिनको काम हुँदैछ अहिले यहाँनिर चाहिँ, तर हप्तामा 2 दिन मात्रै भएको हुनाले बुधबार र बिहिबार मात्रै भएको कारणले गर्दाखेरि 12 दिन पनि निकै लामो भयो होइन, 4-3 महिनाको झन्डै नै आयो। यो चाहिँ मौनता क्षेत्र संस्कृति पार्कमा अलिकति अधुरो रहेको प्रोजेक्ट यही थियो। मुख्य संरचना निर्माण भएर पनि त्यहाँसम्मको पहुँच मार्गको प्रशस्त अलिकति फेसिलिटी नगरेको कारणले गर्दाखेरि यहाँ आउनुहुने पर्यटकहरू लड्ने होइन, अझ वृद्धहरू त आउनै नसक्ने भएको कारणले गर्दाखेरि अब वृद्ध केटाकेटी त उफ्रिँदा नै आइहाल्छ नि, वृद्धहरूको लागि चाहिँ अलिक फ्रेन्डली खालको एउटा सिँढी बनाऊ भनेर एउटा सल्लाह गरियो भनौँ न। सुरुको योजना चाहिँ अब धेरैले भन्नुहुन्थ्यो, अमेरिकाबाट हाम्रो बुद्धि मगरज्यूले हेरिराख्नु भयो होला, उहाँले चाहिँ झाँक्री दहको त्यो जुन पाहा थियो नि, उहाँले नै स्पोन्सर गरिदिनु भएको। अनि उहाँले भन्नुहुन्थ्यो होइन सुरुङै बनाउँदा राम्रो हुँदैन राम सर भनेर मलाई मेसेज गरिराख्नु भएको छ। अनि उहाँलाई पर्सनली मेसेजमा भनेको छु, तर अरूलाई पनि त्यो सुरुङ बनाउने भनेको किन सिँढी बनाएको भन्ने पनि छ। अब कारण चाहिँ के हो भने सबैभन्दा कुरो त फिजिबल हुनु पर्यो होइन। त्यो फिजिबल किन छैन भने देखिहाल्नु भयो, यत्रो 5 फिट खन्दा पनि यो बालुवा बाहेक केही छैन होइन। अनि यस्तो समयमा अब सुरुङ कसरी बनाउने भन्ने कुरो हो, असम्भव भन्ने त होइन, तर यहाँ अब त्यसको लागतको कुरोहरू आयो है। अब लागत बढी लाग्ने, अनि अब यहाँसम्म आउनको लागि त्यत्रो खर्च गरेर होइन 15-20 लाखमा बन्ने भए त एउटा कुरो हुन्थ्यो, अब धेरै लाग्ने हुनाले त्यो कुरो धेरै कुरोले गर्दाखेरि त्यो फिजिबल भएन। अनि सिँढी नै बनाऊ, यो तत्काल बनाउनु पनि सकिन्छ भनेर अनि सिँढी बनाउँदैछौँ होइन। यो सबै दाताबाट हो होइन।
सुरुको योजना चाहिँ यो सुरुङ मार्ग भन्ने तर अत्यन्तै यो खर्चको हिसाबले
थियो, खर्च अनि फिजिबल पनि नभएको, भौगोलिक स्थितिका कारणले गर्दाखेरि त्यसो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले छोडेर अब अहिले सिँढी बनाउँदैछौँ।
भौगोलिक स्थितिले पनि सिँढी निर्माण,
अनि यो सिँढी पनि अलिकति वृद्धहरूलाई सहज होस् भनेर र अलिकति पहिला हिँड्ने बाटो त उता हो होइन, अनि हामीले उता नलगेर अहिले यता यो पूर्व पूर्व लगेर डिलै डिल यता लिएको छौँ नि। यसको पनि कारण छ, एक चाहिँ अब उकालो साह्रो उकालो भने वृद्धहरूलाई त गाह्रै हुन्छ फेरि, रेलिङ भए पनि होइन। त्यसो त अलिकति त्यसरी पनि अलिक घुमाउँदै ल्याएको। अर्को कुरो भनेको यो साइडमा चाहिँ अझै यो खोल्सी एक्टिभ छ, त्यहाँ अझै पानी आउँछ क्या। अनि ठुलो पानी आउँदा त यो भित्ताहरू एकदम स्टेबल भइसकेको छैन। अनि त्यो बढाइ लाँदाखेरि त्यो सिँढीहरू भोलिपछि सुरक्षित पनि नहुने धेरै कारणले गर्दाखेरि अनि हामीले यता घुमाएको। अनि अर्को भनेको अब यत्र हाम्रो तिनवटा संस्था लाउरेहरूले होइन एउटा राम्रो संरचना बनाइदिनु भएको छ। अनि कमसेकम सिँढीबाट हेर्दै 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 यता पनि जान सक्यो नि त, झर्दा पनि देखियो आउँदा पनि देखियो भनेर अब यता छेउछेउको हामी झाडीहरूलाई फाँडिदिन्छौँ, अनि अझ राम्रो देखिन्छ भ्यू, त्यस्तो हो। अनि अब यो सिँढी चाहिँ जम्मा 88 मिटर छ, माथिदेखि तलसम्म 88 मिटर, तिनवटा सेक्सन गरेर बनाउँदैछौँ।
88
किनभने सबै दाताहरूबाट बनाउने हुनाले एकैचोटि बनाउन सकिँदैन भनेर पहिला हामी यहाँबाट माथि यो 22 मिटरको बनाउँदैछौँ। 22 मिटर चाहिँ अलिकति फाइन बनाउने योजना छ।
यो एक सेक्सन
यहाँबाट भयो एउटा सेक्सन भयो, अनि 22 मिटर चाहिँ अलिक फाइन होइन फिनिसिङ गरेर नै बनाउने भन्ने योजना छ। अनि यसको कन्सेप्ट चाहिँ के भने अब यहाँबाट हेर्दा चाहिँ ठ्याक्क माथि हेर्दा चाहिँ बुद्धको टाउको टुप्लुक्क देखिने हो क्या यहाँबाट तलबाट आएर। अनि वृद्धहरूलाई त अब एकैचोटि त जान सक्नुहुन्न नि त। अनि यहाँ बेन्च हुन्छ होइन, चौतारा हुन्छ, यहाँ रेस्ट गर्नुहुन्छ, छाना सेटको हुन्छ यहाँ। यो चाहिँ प्यागोडा शैलीको बन्छ यहाँ चाहिँ। त्यो चाहिँ पानी पर्दा पनि वृद्धहरू कहाँ अब कुदेर तल जाने कुरो भएन, अब उता पनि निकै परै पुग्नुपर्छ होइन। त्यही भएर यहाँनिर पानी पर्दा नि ओत लाग्न सकियो होइन, थाक्दा नि बस्न सकियो हो। त्यस्तो योजनाले यो चौतारा बन्दैछ यहाँनिर है।
ए, यहाँ चाहिँ चौतारा,
यहाँ चौतारा हो। यो बिचबाट बाटै हुन्छ, साइडमा बस्ने हुन्छ होइन,
दायाँ बायाँ यता
बेन्च हुन्छ। यो चाहिँ मन्दिर टाइपको।
पेगोडा शैली।
ठ्याक्क मन्दिरै हुन्छ।
यो माथिल्लो खण्ड हजुरहरूले सकिसक्नु भएपछि दोस्रो खण्ड,
दोस्रो खण्ड होइन, अलिअलि त काम त्यता नै सुरु गर्दै गर्छौँ, किनभने यस्तो हुन्छ श्रमदाताहरू आउनुहुन्छ होइन, कति आफ्नो 10 काम छोडेर आइराख्नु भएको छ होइन, भनेपछि उहाँहरू आउँदाखेरि उहाँको टाइमलाई त्यति किल गरिदिनु भएन नि, आएर यसो भन्दा भन्दा कमसेकम आएको बेलामा राम्रै, अहिले मैले चाहिँ यहाँ राम्रै खटाएको छु हाम्रो दाजुहरूलाई होइन, दिदीबहिनीहरूलाई। अब अस्ति यत्रो यो खनेरै यो सुरुङै बनाइयो यहाँ त झन् होइन, यत्रो यो डोरलाई पनि घन्टौँ लाग्ने काम होइन, श्रमदाताले एकै दिनमा ग्राम गुरुङ बनाइदिनु भयो होइन, एकैछिनमा सोलिङ। अनि अरूभन्दा नि यहाँ चाहिँ सबै ढुवानी गर्नुपर्ने, सबैभन्दा कठिन चाहिँ त्यो छ क्या यहाँ।
ढुवानी।
अब तलबाट बोकेर ल्याउनु पर्छ होइन, अब यो लेबर लगाएर भने त लाखौँ त होइन, 5 लाखभन्दा बढी त यो लेबरमै जान्छ यो।
Labour cost.
त्यो भएर त्यो बचाएर त्यो पैसाले चाहिँ हामी राम्रो सिँढीहरू निर्माण गर्ने भन्ने छ होइन। त्यस भएर यहाँ आउनुहुने श्रमदाताहरूले चाहिँ कमसेकम उपलब्धिमूलक नै होस् हरेक दिन होइन, किनभने पसिना बगोस् भनेर मैले अलिक बढी जोडतोड नै गरेको छु, किनभने छिटो पनि सक्नुपर्ने र अलिकति त्यसको अर्थ पनि होस् भन्ने मैले अघि भने नि, 10 काम छोडेर आउनु भएको छ अनि खासै उपलब्धि भएन भने त होइन, मजा आएन। त्यो भएर त्यसरी अहिले यहाँ हेर्नु त, आउँदा प्रत्येकले यसरी बोक्दै ल्याउनुहुन्छ होइन। अब डोको धेर छैन, डोको नआउनेले यसरी बोकिराख्नु भएको छ, अरूलाई यहाँ सबै काम विभाजन गरिदिएको छु मैले, किनभने सानो ठाउँ छ है, अनि थोरै लागतमा धेरै काम गर्नुपर्ने छ, त्यो भएर हरेक चिजहरूलाई चाहिँ युटिलाइज गरेको छु। यो निस्केको ढुङ्गाहरू छ नि म्याक्सिमम् यहीँ गर्नु हुन त माथि निर्माण गर्दा पनि ढुङ्गा हामीले ल्याएनौँ त्यहाँ त, यहाँ चाहिँ बरु ल्यायौँ अहिले, त्यहाँ त त्यहीँ खार्दा निस्केको ढुङ्गाले नै हामीले सबै पुऱ्यायौँ। त्यो माथि सबै ब्रुस लगाएर सफा गर्दा हामी युज गऱ्यौँ। यहाँ पनि अब यत्रो खनेर खन्नु कारण चाहिँ किन हो भने यसलाई स्ट्रेट बनाउनु पनि थियो। यहाँबाट यसो हेर्दाखेरि सिँढी होइन चाहिँ अलिकति फाइन देखियोस् भनेर। अर्को कुरो भनेको यो माथि टप सोइलमा लुज हुन्छ क्या, अनि सिँढी भोलिपर्सि क्र्याक हुनसक्छ भन्ने हो। अनि अर्को चाहिँ यहीँ मुनि भएको त्यो राम्रो मिसगिटीलाई फेरि यहीँ युज गरेको छौँ। यो टप छ नि, यो मिसगिटीहरू हामीले बाहिरबाट लिएको होइन क्या, यहाँकै मिसगिटी फेरि युज गरेको क्या। त्यसो गर्दा चाहिँ अलिकति मेहनत बढी पर्छ, मेहनत चाहिँ हाम्रो श्रमदाताहरूले गरिराख्नु भएको छ क्या। हो त्यसरी सानो लागतमै। पहिला त्यो मौनता पनि जम्मा जम्मी त्यो तलदेखिको वाल होइन वरिपरिको गर्दा त्यो लगभग 7 लाखमा हामीले सकेको, सबै ढुवानी तलैबाट बोकेर लिएर आयो होइन। त्यो कसरी सम्भव भयो त भन्दा त श्रमदाताहरूले श्रम गरेर हो क्या, मटेरियलको मात्रै पऱ्यो र मिस्त्रीको होइन। त्यो ठेक्का दिएर बनाउने हो भने बनिन्छ होला त त्यो। मैले भने न 7 लाख त त्यो ढुवानी गर्दा लेबरलाई लाग्छ मान्छे बोकाउँदाखेरि। हो, श्रमदानको महत्त्व नै यही हो, थोरै लागतमा। अब कहिले कहिले अब विकटता हेरेर अलिक लागत बढ्नु पनि सक्ला, तर कहिले कहिले के हुन्छ छिटो बनाउनु पर्ने हुन्छ, छिटो बनाउँदा अलिकति खर्च पनि होला। तर नर्मली संस्कृति पार्कमा बनेको संरचनाहरूमा हामीले चाहिँ एकदम लो कस्टमा होइन, लो कस्टमा हामीले तयार पारेका छौँ। एसएनएस चौतारा जम्मा जम्मी त्यो तल खोलादेखिको वाल लगाएर निकाल्दादेखिको त्यो सबैको जम्मा 10 लाख हो त बेन्च होइन, त्यो संरचना सबैको गरेर है 10 लाख। रोज गार्डन पनि झन्डै झन्डै 23 लाख जतिमा हामीले सकेको हो होइन, त्यो सबै संरचना सहितको। झाँक्री दह पनि त्यही 3 लाख 3.5 लाख कतिमा हामीले सकेको थियौँ होइन।
अब यो प्रोजेक्ट छ नि त, यो चाहिँ जम्मा 3 खण्डमा 3 सेक्सनमा विभाजन गर्नुभएको छ होइन त? यो पहिलो सेक्सन अहिले यो बन्दैछ। अनि यो लागत चाहिँ कतिको लगभग इस्टिमेट गर्नुभएको छ, के छ, के कसरी?
यो यस्तो छ, जम्मा 88 मिटर छ, 1 मिटरको झन्डै झन्डै 14,000को हिसाबले हामीले निकालेका छौँ। गर्दाखेरि त्यही 12-13 लाख जति पर्न आउला होइन
पुरै
पुरै गर्दाखेरि। त्यसको यो संरचनाहरूको फाल्टै छ, फेरि चारवटा संरचना बन्दैछ, यसको चाहिँ फाल्टै हो।
ए यो सिँढीको मात्र?
सिँढीको मात्रै, त्यो पनि यो पहिलो सेक्सनको जुन हामीले बनाउँदैछौँ नि, मजाले ढुङ्गा लगाएर होइन, त्यसरी बनाउँदा है, नर्मल बनाउँदा त त्यत्रो खर्च आउँदैन।
संरचना बाहेक।
त्यो भएर अब यहाँ कति कस्ट आउँछ होइन, त्यसले निर्धारण गर्छ तलतिर अब सकिन्छ कि सकिँदैन, दाताले कति पत्याउनुहुन्छ भन्ने कुरो चाहिँ हो। यसरी अब एकै सुरु गर्न नि सकिँदैन हामीसँग होइन, त्यही हो, अब बजेटको होइन। त्यो भन्नाले अब बजेट अनुसार अब मैले भने नि अब मजबुती बनाउने ठाउँमा त्यसमा हामीले कम्प्रोमाइज गरेको छैन होइन, मजबुती नै बनाउँदैछौँ। तर नर्मल हुने ठाउँमा नर्मल तरिकाले नै हामीले गर्दैछौँ। किनभने अब संरचनाहरू चाहिँ के हुनुपर्छ जस्तो लाग्छ भने मलाई चाहिँ त्यो चाहिँ पार्क हो, संसारभरिकै आउँछन् होइन, विशेष गरी नेपालीहरू। त्यसो भन्नाले यो सिक्ने ठाउँ पनि हो। हर्क साम्पाङले बनाएको पार्क हेर्नु जाउन भनेर आउँछन्, अनि यहाँ आउँदाखेरि कमसेकम नमुना नै हुनुपर्छ होइन। त्यसो भएर उहाँहरूले बनाउँदा पनि नमुना हुन्छ। यहाँ नै हामीले चाहिँ सेकेन्ड कपी बनायौँ भने त फेरि उता त थर्ड कपी फोर्थ कपी हुँदै होइन। त्यो बारम्बार म त भन्छु त्यो पश्चिमको बाघ एउटा बनाएको थिएँ नि मूर्ति, त्यस्तै हुनसक्छ भनेर त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसो भएर राम्रै बनाउनुपर्छ।
अहिले जुन यो एक सेक्सनको यो पहिलो सेक्सनको लागि चाहिँ अहिले पर्याप्त मात्रामा बजेट छ
छैन नि हामीसँग।
छैन? जति आउँछ त्यति।
त्यो माथि पहिलाको ढुङ्गा थियो कि त्यो भएर अब त्यो नपुग नपुग अलिअलि ल्याउने भनेर यसलाई चाहिँ अलिक पहिलो सेक्सन चाहिँ अलिक राम्रै बनाऊ भन्दैछौँ होइन। चाहिँ नसकिएला। अब दाताहरूले कसरी कति पत्याउनुहुन्छ होइन।
ए
म पनि बिचमा अलिक बिमारी भएर अहिले दाताहरूसँग त्यति कनेक्सन भएको छैन।
आउँदै गर्छ, थपिँदै जान्छ।
आउँदै गर्छ। अब मेन चाहिँ हामीलाई मिस्त्री र मटेरियलको लागि अहिले पहिलो चरणमा श्रमदाताहरू त अब मजाले आइ नै राख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो यस्तै बन्छ भन्ने कुरो चाहिँ दाताहरूमै भर पर्छ। अब बजेटको भए चाहिँ सुरुमा डिपिआर गरेर यस्तो बन्छ भन्न सकिन्थ्यो। यो श्रमदानबाट बनिने चिजहरूको चाहिँ कन्फर्म हुँदैन क्या। अब यो मौनताको पनि सुरुमा त्यस्तो थिएन क्या खास।
ए
अब पैसै बजेटै थिएन, झार चाहिँ रोप्ने भन्ने थियो। ढुङ्गाहरू त महँगो पर्छ, पोखरा ल्याउनु पर्ने होइन। तर पछि दाताहरू जोडेपछि अनि एकदम फाइन हामीले बनायौँ क्या। यस्तो छ त्यहाँको चाहिँ कथा। अनि यो पनि त्यही कथा कन्टिन्यू जाने हो।
हस्, धन्यवाद।
ल, thank you.